मेरो भलङमा तँलाई स्वागत छ। यो चाहिँ मेरो दाइको छोरी है। कति क्लास पढ्ने?
छ।
जम्मा 6। आज स्कुल गएन है?
के जाँदैन।
किन?
गाना हुन पनि पाए।
पाइयो हो।
लेकमा डाँफे बनैमा माझ र हिरो नम्बर 1 हो नि हजुर गोर्खे खुकुरी। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला है।
थोरै इन्फर्मेसन, यो चाहिँ स्पेसल्ली प्रङ्गगारिक मल भनेको यो है। हामी अब सानो हुँदाखेरि विज्ञानमा पढ्थ्यौँ प्रङ्गगारिक मलहरूको बारेमा होइन। यसरी बनाइन्छ कि स्याउला सोतर बस यति लगायो भनेपछि पानी पानी सानी भन्ने कुरा बाल हुन्न हामीलाई होइन। सो हिँडिदिने हो काममा।
पुरा हिलोमा काम गर्न जाने हो।
एउटा तुरुमा आमा सिगाने आमा हिँडा हिँड्यो हुन्थे बाउ हिँड्न। भर्याङ भर्याङ भर्याङ, यसलाई भनिन्छ भर्याङ। बिचरा है। पानी परिरहेको छ अहिले एट मर्निङ है। सबैजनालाई मेरो भ्लगमा स्वागत छ। एन्ड एट मर्निङ म चाहिँ जान लागेको काम गर्नको लागि है। अब त्यही हो गाउँ हो गाइज है। बसेर खान पाइन्न, केही न केही काम गर्नै पर्छ, केही न केही काम गर्दै राख है। बिजी हौ अनि मजा पनि आउँछ। सो अहिले अलिअलि पानी परिरहेको थियो अनि आमा चाहिँ अलि अगाडि जानुभएको छ काम गर्नको लागि। त बिस्तारै आउँदै गरोस्, म गइहालेँ भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले आमालाई फोन गरेँ होइन, आमा पानी परिरहेको छ के गरौँ भनेको, भित्र गएर रेनकोट छ ल्याएर आइज। मैले सोचिरहेको कि होइन पानी परिरहेको छ घरमै बस भन्नुहुन्छ कि भनेको। ल है पानी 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 है। यो पानी पनि कति पर्छ भने के, पर्ने सिजनमा पर्दैन, नपर्ने सिजनमा पर्छ क्या। वैशाख जेठतिर यति खडेरी हुन्छ नि गाउँठाउँतिर होइन, यति खडेरी हुन्छ जहाँ गहुँ जौ लगाएको हुन्छ क्या, त्यो पुरै सुकेर पहेँलो भइसकेको हुन्छ क्या। तर अहिले हेर त यो सिजनमा पानी परेको पऱ्यो परेको पऱ्यो। ठिकै हो, साउन भदौ भनेको स्पेसल्ली वर्षा ऋतु हो होइन, पानी त परिहाल्छ। अनि आमा बाई अन्त आमा आइथिन्? अँ ए त्यहाँ काम छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर होइन। ए ओके, ए दाइको घरमा बस्छु भन्दै हुनुहुन्थ्यो एकछिन, यहाँबाट पनि कसो भएको देखो गाइज है। स्पेसल्ली म चाहिँ अहिले जान लागेको कहाँ भन्नाले पनि I don't know, I know, I don't know होइन, I know किन भनेपछि के काम हो भन्ने कुरा मलाई थाहा छ, बट मैले त्यो काम लाइफमा अहिलेसम्म गरेको छैन क्या, अहिलेसम्म त्यो काम मैले गरेको छैन। स्पेसल्ली गाउँठाउँतिर त्यो काम चाहिँ लेडिजले बढी गर्छन्, एज अ आनीहरूले बढी गर्छन् है, आमाहरूले, भाउजूहरूले, आन्टीहरूले गर्छन्। अरू छोरी र छोराहरूले खासै गर्दैनन्। छोराहरूले स्पेसल्ली गर्न मिल्छ, छोरीहरूको लागि त अलाउड छैन होइन। हाम्रो त्यो कल्चर एज अ गाउँको संस्कारले नै त्यो काम गर्नको लागि मान्दैन। तर छोरा मान्छेले गर्दा हुन्छ, तर छोरा मान्छेहरू गर्दैन क्या। आज म त्यो काम गर्नु जान लागेको छु, आमा र म मिलेर त्यो काम गरिन्छ है। सो एकदमै मजा आउनेवाला छ। हटा मेरो भलङमा तँलाई स्वागत छ। यो चाहिँ मेरो दाइको छोरी है। त्यो नाम के हो अरे भन्नु त?
निशा।
निशा हो? बिबिसा कसको नाम हो? त्यो दिदीको नाम बिबिसा होइन, त्यो नाम निशा। कहाँ लाग्यो अहिले?
पारेन।
क्या न बाग्रा थिएन, बाग्रा खानु?
बाख्राको। अरे।
आमा भाउ यस्तो पानी परेर थाहा छ किन नि?
दुई पानी परेर कति बेला
ल्याउ दाइ म हातला। खति होला।
सामान ल त्यो भुन के भन्ने बोल्दै जा
के त?
यस्तै म अहिले यस्तै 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 हुने नै।
हेर दे हट त हट त्यो बोल हट हामी यहाँ जाँदा तर भुन्ने नै।
हामी बाग्रा जान लाग्यो हम यस्तै, अनि अरू अरू हुने नै।
गाइज अनि सबैजनालाई नमस्कार, म निशा, हामी बाग्रा भन् भन् हाल्छ भन्।
हुन्थ्यो। हामी बाग्रा जान लाग्यो हम, अनि अब बाग्रा लाग्दा हम पानी परिरह, अनि हामीले प्लास्टिक प्लास्टिक केही लगेको छैनौँ हुने नै।
आमा
नमस्ते, मेरो नाम निशा बुढा। के भन्नु?
अरू भन्नु, अरू भन्नु।
अरू भन तिमी।
म जाँदैछु आज यसो यसो काम गर्न
के
सिसी।
तिमी भन दाइ, यसो ढुक्ला
सो गाइज है हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ म र बहिनी छौँ। अनि बहिनीलाई चाहिँ भन भनेको हाँसेको हाँसे गरेको छु। अनि उसको लागि पनि एक लाइक कमेन्ट गरिदिनु होला है, सायद प्राउड फिल है, किन भनेपछि गाउँठाउँको बहिनीहरू भयो, छोरीहरू भयो, यति इनोसेन्ट हुन्छ नि, यति अब लजालु भयो होइन। अब कस्तो हुन्छ भनेपछि सहर बजारको तुलनामा गाउँघर भनेको अब हरेक कुरामा अब पछि परेको हुन्छ, डेभलपमेन्ट हुँदैन। एउटा हुन्छ नि हरेक नयाँ नयाँ व्यक्तिसँग इन्टरेक्ट हुँदैनन्, I mean मिलेको हुँदैन नि। सहर बजारतिर त अब हजारौँ ठाउँको भनौँ न फरक फरक जिल्लाको मान्छेहरू हुन्छ होइन। अब साथीहरू पनि फरक फरक ठाउँको पढ्ने हुन्छ। यताउति गर्दाखेरि मान्छेहरू सहर बजारको दिदीबहिनीहरू चाहिँ अलिकति भनौँ न अलिकति फराकिलो हुन्छ क्या, बोल्नमा हिँड्नमा डुल्नमा केही मान्दैनन् क्या। तर गाउँठाउँको अब एउटै गाउँको दाइभाइ हुन्छ नि, दिदीबहिनीहरूसँग मात्र भेटघाट हुन्छ सधैँ होइन। अनि त्यही भएर पनि बोल्न अलिकति लाज मान्ने, हिचकिचाउने स्वभावको बढी हुन्छ नि स्पेसल्ली होइन। कति क्लास पढ्ने?
छ।
जम्मा 6। आ स्कुल गए नि
के जाँदैन बाग्रा त हेर।
किन? ल हेर त अचम्म, पढ्नुपर्छ नि, पढ्नुपर्छ। हेर पुच्ची, हेर बहिनी, अहिले पढिएन भनेपछि ठुलो भयो भनेपछि बिहे गरेपछि अर्का घरमा गएपछि त्यही घाँस काट्नुपर्छ, दाउरा ल्याउनु पर्छ होइन, मेलापाती गर्नुपर्छ। अहिलेदेखि पढ्ने, बाग्रा पनि हेर्ने, पढ्छु पनि भन्ने घरमा कुरा बुझिस् नि। त्यस्तो हो कुराकानी भनेको। सधैँ बाग्रा गइयो भने भोलि अब गाह्रो हुन्छ नि।
गाना हुन पनि पाए।
पाइयो हो, जहाँ भने पनि भयो क्या, गाना गाउन पाइयो, कुरा गर्न पाइयो।
ए अब के हुने रात रे हारन लाग्दो। तिमी हल्का हटाडा दाइ, म गाना गाउँदै आउन। लेकमा डाँफे बनैमा माझ र हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कममा मान्छे थियो यहाँले पहिल्यै नम्बरमा। मासेको दार जिमुले जानेको सिपालुले सबै थोक छ को गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा मान्छे थियो यहाँले पहिल्यै नम्बरमा। एक पछि जिरो त जिरो हो, जिरो पछि हिरो हिरो नि गोरे गोरे गोर्खे खुकुरी लाउरे कम्मरमा मान्छे त्योमा पहिल्यै नम्बरमा।
भाइ भनेर बोल्नु सट्टा, भाइ भनेर बोल्नुको सट्टा, जहिले पनि गरिन्छौ खेला खट्टा झेलाइमा होइन। यो भिडियो लाइक गरिदिनु होला है। नमस्ते छ, मेरो नाम निशा बुढा। अथवा तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला है। म कक्षा 6 मा पढ्छु र मलाई लाइक पनि गरिदिनु होला हेरेर है। सबैहरूलाई मेरो नमस्कार छ। यति गाना गाएकोमा धन्यवाद छ है। मेरो यो भिडियो लाइक गरिदिनु।
शाबाश बेटा, बहुत बढ़िया।
आजभोलि चाहिँ अब बर्खाको सिजनमा अब हेभी रेनफल हुन्छ होइन। त्यसपछि पानी भन्ने कुरा चाहिँ जहाँबाट पनि पानीको मुहानहरू कति धेरै हुन्छ क्या, जस्तो सुकै ठाउँमा पनि पानीको मुहानै मुहान मुहानै मुहान देख्न सक्नुहुन्छ है। फेरि हिउँदमा चाहिँ सुक्खा हुन्छ, अहिले चाहिँ पानीको मुहानहरू यति धेरै छ, जहाँ जुनसुकै ठाउँमा जति पानी खायो भयो। ए कहाँ लागिस्? हँ कहाँ लाग्यो, कहाँ लागिस्? यहाँ त ओए साले गधा डर मान्छ यार। ए कहाँ हँ भेडा जानु छैन साले गधा, यहाँ आउँछस्। प्लास्टिक सलास्टिक यार। छैन चिरिएको। ल ले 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 ल खै खै गयो? आमामा बुर्र। सो अलराइट गाइज है, म चाहिँ फाइनल्ली आजको काम गर्ने ठाउँमा पुगिसकेको छु है। आजको काम एकछिन पछि देखाउँछु होइन। सो थोरै कामको बारेमा भन्न चाहन्छु है। आज चाहिँ स्पेसल्ली म चाहिँ पर्सो निकाल्न आएको होइन, गोठ गाड्न आएको क्या। गोठ भन्नाले कस्तो भन्नाले अनि जो देख्न सक्नुहुन्छ म बसेको छु नि, यसको मुनि चाहिँ हाम्रो गाई गोरुहरू बस्छ है। त्यसमा चाहिँ मलहरू छ, अब पहिलेदेखि नै मलहरू आएको छ है। त्यो मलहरू चाहिँ हामीले आज निकाल्न आएको आमा र म होइन। मैले अहिलेसम्म निकालिएको छैन है, अब फर्स्ट टाइम निकाल्दैछु आमासँग मिलेर है। अनि त्यही हो, अलिअलि झ्याउ पनि लागिरहेछ अलिकति। सो हेरौँ आजको काम कस्तो हुन्छ होइन। सो त्यही हो। कहाँ छ रामा गाई? ल ल ल ल ल ले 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 ले। यसको मा यहाँ रहेछ है, यसको आमा चाहिँ यता बसेको रहेछ, तेरो भाजो त उता गइगयो। अब गाउँ आएपछि हुँदा नहुँदा कामहरू गरिन्छ होइन, अब गर्नै पर्छ। गाउँ भनेकै त्यही हो क्या, अब इच एन्ड एभ्री कुराहरू हुन्छ होइन, सबै कामहरू गर्नुपर्ने हुन्छ। अब गर्दिनँ भनेर पनि त्यो भन्ने भनौँ न एउटा कुरो है। ए हेर्नुहोस् आजको काम, छी है, अलिकति अलिअलि फोहोर हुन्छ है। हुन त अब गाई गोरुको गु भनेको त्यो के होइन, that's normal है। किन भनेपछि हाम्रो गाउँठाउँतिर माटा घरहरू हुन्छ होइन, त्यो सबैले थाहै छ। त्यो माटा घरहरूमा यो देख्न सक्नुहुन्छ गोबर है, यो गोबर माटो मिलाएर यसो लिपपोत गरिन्छ, दामी चिल्लो बनाइन्छ नि होइन। सो भनेपछि यो चाहिँ त्यस्तो केही होइन। र हामीले बुझ्नुपर्ने के छ भनेपछि थोरै इन्फर्मेसन, यो चाहिँ स्पेसल्ली प्रङ्गगारिक मल भनेको यो है। हामी अब सानो हुँदाखेरि विज्ञानमा पढ्थ्यौँ प्रङ्गगारिक मलहरूको बारेमा होइन। यसरी बनाइन्छ कि स्याउला सोतर उ गरेर बनाइन्छ।
दाइ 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 ल्याउ एकछिन।
कहाँ लाग्यो?
मुइदेऊ दाइ, मुइदेऊ, मुइदेऊ।
जाऊ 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 गोरु त्यो बाग्रा जाऊ तिमीहरू, पर बाग्रा तुलो जानन्। यसलाई चाहिँ स्पेसली प्रङ्गगारिक मल भन्छ। एज अ जुम्लामा हरेक कुराहरू अर्ग्यानिक पाउँछ भन्नुको कारण यो पनि हो, किनभने यहाँ त्यस्तो केमिकलयुक्त मलहरूको प्रयोग हुँदैन होइन। अब सहर बजार जस्तो युरियाहरू भयो होइन, त्यस्तो मलहरू यहाँ प्रयोग हुँदैन। यहाँ चाहिँ डिस्टर्ब हानिदिन्छ यार, आइज ल, ले ले ले, कति प्यारो छ होइन। सो यहाँ चाहिँ टोटल्ली भनौँ न प्रङ्गगारिक मलको प्रयोग गरिन्छ होइन। त्यही भएर पनि यता जति पनि बाली नालीहरू हुन्छ, अब गहुँ चौ, मकै, फापर, यहाँको स्पेसली आलुहरू भयो, सिमीहरू भयो, अनि स्याउहरू भयो, त्यस चिजहरूमा पुरै प्रङ्गगारिक मलहरू हालेको हुन्छ होइन। त्यही भएर पनि यहाँको अब माटोहरू एकदमै उब्जाउनी हुन्छ कि यहाँको माटोमा एकदमै उर्वरा शक्ति एकदमै हाई हुन्छ। सो त्यही नै हो गाइज है। हामी चाहिँ एकछिन पछि भेट्छौँ। म के अब चाहिँ हात पिडाएर है, मैले यो हात पिडाइसकेको छु, हात पिडाएर यस्तै समातेर थुपार्नु पर्ने हुन्छ है। सो हामी चाहिँ पछि भेट्नेछौँ। Okay bye. यो भयो स्याउला, यो ओछ्याउने हो। आमा छिटो आउनु, खुन्न आउनु छिटो। दुवै कि एकै आमा?
सबै ल्याएर त्यो प्यान्ट ऊ पिँढा ओडाका
तपाईँ रेडी हो आमा? तपाईँ रेडी हुनुहुन्छ?
अँ त्यो हाता लेगाइयालाई
ओके छ ल है। अब हाम्रो काम सुरु हुन लागिसक्यो, पसल गाड्ने काम। छी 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 छी, यस्तो काम पनि लाइफमा कसले गर्यो होला? यो किन छ त अनि?
अकु गर अकु गर त्यो ओडा आउँदा पायो भने यो ठुलो कुटुमा
ल तिमी सानो ल र म ठुलो।
बाउले पिरे रे प्यान्ट ऊ पिरे ऊ राङ बच्छ अब पनि पिरे गुरामाले पुरा यसो हात फाले है यसो अब आठ
यही नै हो प्रङ्गगारिक मल है, ओरिजिनल प्रङ्गगारिक मल है, नो केमिकल है, नो साइड इफेक्ट भनौँ न है। अब हुन्छ नि,
गाड्ने निकाल्ने पकाउने मर गडामा फाल्ने
यसको प्रोसेस फेरि यस्तो हुन्छ, पहिला चाहिँ गोठबाट निकालिन्छ, गोठबाट निकालेपछि त्यही कति महिनासम्म हुन्छ अरे आमा भित्र राख्ने?
एक महिना एक हप्ता
एक महिना, एक हप्ता, एक आधी महिना, त्यो एक दुई महिना त्यो टाइम हेरेर होइन। अब टक्क यसलाई खत्याइन्छ कि कलेक्सन गरिन्छ होइन, थुपारिन्छ। थुपारिसकेपछि यो फेरि भित्र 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 त्यो आफै झन् पाक्छ क्या है। पाकिसकेपछि अनि सेतो हुन्छ आफै, त्यसमा एउटा झन् भनौँ न नेचुरल्ली झन् त्यसमा मलिलो हुन्छ क्या।
सेतो हुन्छ।
हेर्नु त कति बदबु आइरहेको छ यार। नासा कहिले छुराले यस्तो
नेला छोरा नि त काम गर्दा खान त गरिबको छोराले काम गर्दा खान, गरिबको छोरा त पागल होइ खान्छन्
ग्लोभ्स पनि छैन, पुन्जाबै हुने थियो त्यो मामा।
भयो नि त हामी के
ओ my God है, देखो मेरो हात कालो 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 गोबर यस्तै समातेर बास्न त मिठै आउँछ आमा, गोबर त भयो होइन, बास्न मिठै छ क्या।
मल आवाज मिठो नि ल
अनि मबाट मल, मबाट मिठो।
मिठो।
यसो न like, comment and subscribe to my YouTube channel guys है। यस्तै यस्तै अर्ग्यानिक लोकल भिलेज भ्लग हेर्न चाहनुहुन्छ भनेपछि है, सो मेरो च्यानललाई गएर लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। तपाईँहरूको सानो सपोर्टले है, सानो एउटा कमेन्टले, एउटा सब्सक्राइबले है, अब मलाई थोरै भए पनि धेरै भए पनि मोटिभेट हुन्छु म है, मोटिभेट मिल्छ, खुसी मिल्छ। सो त्यही भएर चाहिँ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् सक्नुहुन्छ भनेपछि यस्तै यस्तै है। अब स्पेसल्ली गाउँमा हुने गतिविधिहरू एज अ लोकल भ्लग चाहिँ, लोकल भिलेज भ्लग चाहिँ म तपाईँहरू सामु ल्याएर आउनेछु गाइज है। त्यही हो, अहिले चाहिँ म गोठ गाइरहेको छु। के नभने पनि 1 फिट गहिरो छ के मल, 1 fit.
A few moments later.
2 घन्टाको कडा मिहिनेतपछि है, देख्न सक्नुहुन्छ मेरो हात यस्तो भएको छ। 2 घन्टाको कडा मिहिनेतपछि, आमा र मेरो कडा मिहिनेतको पछि फाइनल्ली मल गाडेर सकियो है। देख्न सक्नुहुन्छ ए खाद यत्रो भयो क्या। यो सबै अहिले निकालेको मल है। अब भोलि चाहिँ यो जति पनि जग्गा जमिनहरू छ नि यसमा चाहिँ छरिन्छ, यसमा चाहिँ लगाएर त्यसपछि बाली नाली भयो, गौजौहरू बोल्ने कुराहरू हुन्छ होइन आमा? भयो। अब फर्सी फर्सी है, फर्सी कति धेरै हो क्या हाम्रो यता। अब फाइनल्ली अब मलसल निकालियो है। अब निकालिसकेपछि फेरि मलको लागि भनेर चाहिँ अब हामीले अब यो स्याउला हाल्नुपर्छ है। यसलाई स्पेसली स्याउला भन्छ, सल्लाहको है। अलिअलि चाहिँ हात धोएँ मैले, अब हात त धुनै पऱ्यो है। चट्ट घर गएपछि नुहाउनु पर्छ अनि दामी हुन्छ। के छ बाबु? गोरु टाइपमा बुनले दिने नेडा चराउँदा है अलिक भयो भने अलिक नेडा भोइला चर्छन् नि। ल स्वागत छ तँलाई मेरो भ्लगमा।